दर्शकवृन्द नमस्ते। हामी रैथाने कृषि हाट बजारमा छौँ। आज सुदूरपश्चिमको कञ्चनपुरबाट दुना टपरी बेच्नको लागि काठमाडौँको दरबार मार्गको यो हाट बजारमा दिदीबहिनीहरू आउनुभएको छ।
पात टिप्ने, त्यसपछि पातलाई काँचो पात पनि हुन्छ सर हैन, अनि सुकेको चाहिँ अलि च्यातिन्छ, अनि काँचैमा चाहिँ यसलाई लाफा बनाउने अनि सुकाउने घाममा सुकाइसकेपछि चाहिँ मिलाएर अनि त्यसपछि मेसिनमा हाल्ने गर्छौँ।
दुना टपरी र दुना टपरी बेच्ने दिदीबहिनीको कथा आजको यो भिडियोमा म सुनाउँछु।
दुईवटा वनमा, वनदेवी सामुदायिक वन दुईवटा वनहरूमा हामीले चाहिँ यो चाहिँ दुना टपरी पहिला हजुरले भने जस्तो यो हातले पनि बुन्छ बुन्न त, तर हातले घर काजमा प्रयोग हुने भए हुनाले अब व्यापारीकरण गर्ने, यसलाई बजारीकरण गर्ने र सहरमा चाहिँ जुन प्लास्टिक जन्य दुनाहरू छ, भाँडाहरू छ, त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने स्थानीय सरकारहरूको पनि नीति निर्णय आएको हुनाले।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
आज हामीसँग दुना टपरी प्रवर्धनमा अभियन्ताको काम गरिरहनुभएका महेश दत्त जोशी हुनुहुन्छ। उहाँ सुदूरपश्चिम प्रदेशको पूर्व माननीय पनि हो, 74 सालमा निर्वाचित माननीय पनि हो र अहिले सामुदायिक वन समन्वय समिति बाँडी कञ्चनपुरको अध्यक्ष पनि हुनुहुन्छ। जोशी सर, स्वागत छ, नमस्ते।
धन्यवाद, नमस्कार।
आज महिला दिदीबहिनीसँग दुना टपरी लिएर काठमाडौँसम्म दरबार मार्गसम्म आउनुभयो रैथाने हाट बजारमा, होइन? यो खास किन, के को लागि?
खास गरी यो कञ्चनपुर जिल्लामा र कैलाली जिल्लामा हाम्रो लालझाडी जैविक मार्ग, लालझाडी कोरिडोर जुन छ, त्यसको वरिपरि बस्ने उपभोक्ताहरू, सामुदायिक वनका उपभोक्ताहरू, सामुदायिक वनहरू गठन छन्। 92वटा सामुदायिक वनहरू छन्। ती वनहरूको छाता सङ्गठनको रूपमा सामुदायिक वन समन्वय समिति कञ्चनपुर भनेर 62 सालदेखि काम गरिरहेको छ, वैधानिक रूपमा दर्ता जिल्ला प्रशासन कार्यालयमा भएर। त्यो संस्थाको प्रयासमा लालझाडी जैविक मार्गमा अहिले वासस्थान सुधार भएको छ। वन्यजन्तु, ठुला वन्यजन्तुहरू, पाटेबाघ, हात्तीहरू लगायतका जनावरहरूको आवत जावत दुधवा नेसनल पार्कदेखि शुक्लाफाँटासम्म आवत जावत भइरहेको छ। स्थानीयमा हाम्रो भाषामा, स्थानीय सुदूरपश्चिमको भाषामा त्यहाँको संरक्षणको भाव के छ भनेपछि एउटा जनतामा राम्रो सन्देश गएको छ र सँगसँगै अहिले वन्यजन्तु बढेको हुनाले त्यहाँ चाहिँ अलिक द्वन्द्व पनि भएको छ। यो द्वन्द्वको कारणले मान्छेमा संरक्षणप्रति वितृष्णा नजागोस् भनेर हामीले त्यसैमा स्वरोजगार गर्ने र आय आर्जन गर्ने भन्ने हिसाबले हामीले यो चाहिँ अहिले एउटा दुना टपरी त्यहाँ स्थानीय सालको पातहरूबाट बनाउने र महिलाहरूले माग गरिसकेपछि हामीले दुईवटा वनमा, वनदेवी सामुदायिक वन दुईवटा वनहरूमा हामीले चाहिँ यो चाहिँ दुना टपरी पहिला हजुरले भने जस्तो यो हातले पनि बुन्छ बुन्न त, तर हातले घर काजमा प्रयोग हुने भए हुनाले अब व्यापारीकरण गर्ने, यसलाई बजारीकरण गर्ने र सहरमा चाहिँ जुन प्लास्टिक जन्य दुनाहरू छ, भाँडाहरू छ, त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने स्थानीय सरकारहरूको पनि नीति निर्णय आएको हुनाले हामीले अब यो कम्तीमा काठमाडौँ पोखरामा यो चाहिँ सालको पातको अर्ग्यानिक, यो सडेपछि मल पनि हुन्छ, जैविक मल पनि हो र यसलाई हामीले बजारमा लैजानुपर्छ भनेर त्यहाँको सामुदायिक वनहरूले उत्पादन गर्ने निर्णय गरिसकेपछि तराई भूप्रति कार्यक्रम तालको प्राविधिक आर्थिक सहयोगमा, सिएफसिसी कञ्चनपुरको सहयोगमा सामुदायिक वनहरूले दुना टपरी बनाउँदैछन्, मसिन मार्फत बनाउँदैछन्। अब हातले भ्याउँदैन, धेरै मात्रामा बनाउनु पर्ने भने हातले बनाउँदैछन् र अब यसको बजारीकरणको लागि हामी काठमाडौँ सहरमा आएका छौँ र अब यो काठमाडौँमा यसको माग छ जस्तो हामीलाई लागिरहेको छ। खास गरी यो रैथाने बजारमा पहिलेदेखि हाम्रो संरक्षणमा लागेका तिलक ढकाल सर, गौतम पौडेल लगायत उहाँ पुराना साथीहरूसित भेट भयो। हामी संरक्षण लालझाडीमा काम गर्दाखेरि म पनि लालझाडी काउन्सिलको अध्यक्ष थिएँ त्यति बेला र त्यो संरक्षण गर्दाको एउटा चिनजानको नाताले पनि अब हामी रैथानेसित जोडिएर यो काठमाडौँको बजारमा दुना टपरी दिने र हामीले अलि बढी मात्रामा उत्पादन गर्ने भन्ने हाम्रो महिला समुदायहरूको दृढता छ, प्रतिबद्धता छ। त्यसरी र खास गरी त्यो सँगसँगै हामीले विजय सालहरू संरक्षण गरेका छौँ। लोप भइसकेको विजय सालहरू पनि अहिले लालझाडी को कोरिडोरमा भएका सामुदायिक वनहरूले संरक्षण गरेको छ र अब विजय सालका भाँडाहरू पनि बनाएर काठमाडौँमा दिनुपर्छ भन्ने कुरा पनि हाम्रो छलफल भएको छ। यसरी सुदूरपश्चिमको एउटा वन संरक्षणका लागि सुदूरपश्चिमको वनमा उत्पादित वस्तुहरू काठमाडौँमा खरिद भयो भने यसले संरक्षण, जैविक विविधता, जलवायु परिवर्तन, लगायतको सामुदायिक वनका उपभोक्ताहरूको जीवनमा एउटा आय आर्जन हुन्छ, रोजगारी पनि सिर्जना हुन्छ, रोजगारको अवसर सिर्जना हुन्छ, वनमा आधारित रोजगार हुन्छ। खास गरी सुदूरपश्चिममा त 58% वन छ र त्यो 58% वनमा जनताको जीविकोपार्जन मात्रै होइन कि रोजगार, राम्रो रोजगार र युवाहरूले जुन विदेश पलायन छ त्यसलाई रोक्ने कुरा पनि छ। र अर्को कुरा जुन डढेलो छ, वन डढेलो खास गरी यो सामग्री भनेको पात र घाँसहरू हो र यो पातहरू टिपेर हामीले प्रयोगमा ल्यायो भने वन डढेलो पनि कम हुन्छ भन्ने उद्देश्य पनि हाम्रो सामुदायिक वन समन्वय समितिको रहेको छ। र यी पातहरूलाई दुनाटपरी पनि बनाउने र अर्ग्यानिक मल पनि बनाउने र पातहरू वनमा भएन भने डढेलो पनि कम हुन्छ भन्ने उद्देश्यका साथ हामीले यो अभियानको रूपमा अगाडि बढाएका छौँ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
दर्शकवृन्द, दुना टपरी उत्पादन समूहको संयोजक फुलकुमारी चौधरी आज हामीसँग हुनुहुन्छ। उहाँ रैथाने कृषि हाट बजारमा दुना टपरी बेच्दै हुनुहुन्छ। फुलकुमारीजी, स्वागत छ, नमस्ते।
नमस्ते।
यो दुना टपरी ल्याउनु भएको छ यहाँ होइन, खास कसरी बेच्दै हुनुहुन्छ आज यहाँ?
यहाँ हामी चाहिँ 12 इन्चीकोलाई 6 रुपियाँ, अनि 10 इन्चीकोलाई 5 रुपियाँ, अनि 7 इन्चीकोलाई 3 रुपियाँ, अनि 6 इन्चीकोलाई 2 रुपियाँ, अनि 5 इन्चीकोलाई चाहिँ 1 रुपियाँ।
यस्तो सस्तै रहेछ क्यारे,
हजुर, प्लास्टिकभन्दा सस्तै छ।
प्लास्टिकभन्दा सस्तो छ होइन? बजारमा पाइने यो दुना टपरी साइजकै प्लास्टिकका भाँडाकुँडा पाइन्छ नि, त्योभन्दा सस्तो पर्छ होइन त?
हजुर, सस्तो पर्छ।
अब तपाईँहरूले उत्पादन गर्न थालेको कति भयो त्यो भन्नुहोस् न।
यो हामीले उत्पादन गरेको चाहिँ 6 महिना भयो सर। केही चाहिँ घराइसी कामहरू हुन्छ होइन, त्यसो सकिएको बेला हामी खाने टाइम चाहिँ यही काम गर्छौँ सर।
तपाईँहरू समूहमा काम गर्नुहुन्छ?
हजुर सर, समूहमा हामी 5जना छौँ। पहिले चाहिँ 14जना छौँ, त्यसपछि 14जना थियौँ, पछि चाहिँ छोड्नुभयो केहीले, अनि नसक्ने नभ्याएर, अनि अहिले चाहिँ हामी रेगुलरली 5जना छौँ सर।
तपाईँहरूले जङ्गलमा गएर यो सालको पातकै त हो नि होइन, टिपेर ल्याएर आफैले बुन्ने कि मेसिनले बुन्ने हो यो?
आफैले बुन्ने हो सर। पहिला जङ्गलमा जान्छौँ होइन, पात टिपेर ल्याउँछौँ, अनि सबै मिलेर चाहिँ हामी लाफा बनाउने काम गर्छौँ। पातलाई सुकाउने, सुकाइसकेपछि चाहिँ मेसिनमा हाल्ने। पहिला पात टिप्ने, त्यसपछि पातलाई काँचो पात पनि हुन्छ सर होइन, अनि सुकेको चाहिँ अलि च्यातिन्छ, अनि काँचैमा चाहिँ यसलाई लाफा बनाउने अनि सुकाउने घाममा सुकाइसकेपछि चाहिँ मिलाएर अनि त्यसपछि मेसिनमा हाल्ने गर्छौँ।
भनेको यो काम गरेर कमाउन सकिन्छ, बाँच्न सकिन्छ, कस्तो हुँदो रहेछ? तपाईँहरूको 6 महिनाको अनुभवले के भन्छ?
यो सर पहिला चाहिँ हाम्रो धेरै उत्पादन भएन होइन, सिक्ने क्रममा नै थियौँ होइन, त्यति चाहिँ भएन। अहिले चाहिँ हामीले चाहिँ महिनामा 30-35 हजार जति सबै यो साइजका टपरीहरू चाहिँ बनाइरहेछौँ,
भनेको बेचिरहनु भएको छ,
बेचिरहेछौँ सर हामीले।
नाफा चाहिँ कति हुँदो रहेछ? तपाईँ दुःख कटाएर सालको पात टिप्नु पऱ्यो होइन, ल्याएर सुकाउनु पऱ्यो होला, त्यसलाई अलिकति बेच तयार पार्नु पऱ्यो, बुन्न पऱ्यो, अनि मेसिनमा लाउनु पऱ्यो, फेरि बजारसम्म पुर्याउनु पऱ्यो। यो सबै खर्च कटाउँदा तपाईँहरूको मेहनत छँदैछ, समय छँदैछ, त्यसलाई जोड्दाखेरि चाहिँ नाफा हुन्छ कि हुँदैन रहेछ, कस्तो पाउनुभयो?
अहिले चाहिँ त्यस्तो खासै नाफा भएको छैन सर, हामीले गरिरहेछौँ होइन, पहिलो पटकको चाहिँ हो। अहिले चाहिँ हाम्रो मेहनत चाहिँ बढी लागिरहेछ अहिले। ठिकै छ सर, अहिले चाहिँ त्यति खासै ऊ भएको छैन।
कञ्चनपुरतिर बजारमा कस्तो बिक्री हुन्छ?
त्यहाँ त्यति अहिले ऊ के अरे सर, प्लास्टिकको प्रतिबन्ध त्यति खासै भएको छैन होइन, अहिले चाहिँ त्यो ठेलाहरूमा चाहिँ गइरहेछ सर।
बिक्री चाहिँ हुन्छ।
हुन्छ सर।
अब यसमा त जस्तो घरमा त्यस्तो कुनै शुभ कार्यहरू भयो भने नैवेद्य प्रसाद खाना पनि प्रयोग हुने भयो, भोज भयो भने भोज खाना पनि प्रयोग हुने भयो, भाँडा माझ्न परेन नि त होइन, सजिलो भयो होइन, खायो मिल्काइदियो होइन। यो त पछि कुहुन्छ पनि, मल पनि हुन्छ। यो त खास कस्तो छ कञ्चनपुरतिर यो दुना टपरीको प्रयोग घट्दै गयो होला जान त होइन, तर यसको प्रयोग चाहिँ कसरी हुन्छ त्यो क्षेत्रमा चाहिँ?
यो चाहिँ सर बढी जसो चाहिँ ठेलाहरूमा पानीपुरी खानेहरूको लागि छ होइन, अनि पूजापाठको लागि चाहिँ गइरहेछ अहिले चाहिँ। अरू बिहेहरू भयो हो त्यस्तोमा गइरहेछ, अरू त्यस्तो खासै अहिले छैन सर। बिस्तारै भइरहेछ सर, अहिले प्लास्टिकको प्रतिबन्ध हुनाले, बन्द भयो हुनाले अहिले चाहिँ भइरहेछ, बिस्तारै भइरहेछ सर, अहिले त्यति बृहत रूपमा भएको छैन अहिले।
तपाईँहरूलाई चाहिँ यो सामुदायिक वन समन्वय समिति र तराई भूपरिधि कार्यक्रमले सपोर्ट गरिरहेको रहेछ होइन। तपाईँले कति दिनको तालिम लिएर यो कार्यक्रम सुरु गर्नुभयो अथवा यसको ब्याकग्राउन्ड के, यसको तयारी कसरी भयो? खास तालिम कसरी लिनुभयो, उहाँहरूले कस्तो सपोर्ट गर्नुभएको छ, केमा सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई होइन, अहिले समस्या के छ त्यो बारे भन्नुहोस् त।
यो चाहिँ हामीले चाहिँ यो चाहिँ असोज 10 गतेदेखि 17 गतेसम्म तालिम लियौँ सर। 7 दिनको हाम्रो तालिम थियो। मेसिनमा दिनुभएको छ सर, मेसिन डाई भयो होइन, त्यो चाहिँ अहिले दिनुभएको छ सर हामीलाई।
तपाईँहरूसँग अलि धेरै साथीहरू थिए पहिला, उहाँले छोड्नुभयो, अहिले कति 5जना मात्रै हुनुहुन्छ? तपाईँहरू 5जना मात्रै हो होइन त? तपाईँहरू बिचमा सल्लाह के हुन्छ? ओहो नाफा हुन्न क्यारे भन्ने पनि होला कहिलेकाहीँ चाहिँ, ए गर्दै जाउँ न नाफा होला नि पछि बिस्तारै भन्ने पनि होला, कि यो पनि गर्दै गर्दै आएर एकजनामा सीमित हुने हो कि? तपाईँहरू बिचमा सल्लाह अथवा गन्थन मन्थन छलफल चाहिँ के हुन्छ?
यो सल्लाह चाहिँ हामीले चाहिँ मिलेरै गरिरहेछौँ सर। अहिले चाहिँ के अरे त्यस्तो छैन, छोड्ने भन्ने पनि छैन होइन। अहिले हाम्रो मेहनत लागिरहेछ नि त सर, हाम्रो लगानी छैन नि त त्यसमा। अहिले चाहिँ हामीलाई नै सहयोग गर्नुभएको छ, हामीले गरौँ न, केही नभए पनि हामीले त्यतिकै मोबाइल चलाउनु भन्दा होइन, यताउता कुरा काट्नुभन्दा हामी चाहिँ केही सिप सिकेर केही गरौँ, अगाडि बढौँ भनेर चाहिँ सोच बनाएको छ। त्यस्तो केही छैन सर अहिले चाहिँ।
भनेपछि यो दुना टपरीको काम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको कुरा काटेरै दिन जान्थ्यो, मोबाइल हेरेरै दिन जान्थ्यो?
हजुर सर, दिन मोबाइल हेरेरै जान्थ्यो। आजभोलि चाहिँ यसैमा व्यस्त छौँ सर। हामी पात टिप्न भयो, लाफा बनाउँदैमा ठिक्क हुन्छ सर। हामी खाली समय भयो कि हामी यही बनाउने गर्छौँ सर।
ए अहिले चाहिँ त्यो खाली समय मोबाइल हेर्ने, गफिने, कुरा काट्ने होइन, ए गाउँमा यस्तो त्यस्तो फलानु त्यस्तो भन्ने चाहिँ छैन, अहिले बन्द भयो होइन?
बन्द भएको छ सर।
अलिअलि अब बिस्तारै आम्दानी पनि होला भन्ने तपाईँहरूको आश होला नि त होइन? काम गरिसकेपछि केही न केही त चाहियो होइन? यसले तपाईँहरू ल 5 बहिनीलाई कस्तो बनाउला त भविष्यमा, तपाईँहरूको सपना के छ?
सपना हामी चाहिँ आफ्नो खुट्टामा आफै उभिने सपना छ सर। छोराछोरीले 1-2 रुपियाँ पैसा दिन पनि सजिलो होस् होइन, श्रीमानसँग माग्न नपरोस्, घर खर्च चलोस् भन्ने छ सर आशा। अरू त ठुलो केही आशा गरौँ होइन सर, त्यही हो।
अब यो दुना टपरीको भिडियो सुनिसकेपछि, हेरिसकेपछि कसैले ओहो ल 5 बहिनीले कञ्चनपुरमा बनाएको दुना टपरी हामीलाई त ठुलो भोल्युममा चाहिन्छ, मलाई चाहिन्छ, म ल्याउँछु, म सपोर्ट गर्छु बजारको लागि बेच्नको लागि भनेर तपाईँलाई फोन गर्न पर्यो भने चाहिँ यो नम्बरमा फोन गर्ने हो, 9858478005 र 9848680555 होइन? तपाईँहरूलाई कन्ट्याक्ट हुन्छ होइन त? त्यसपछि तपाईँहरूले भने जति दुना टपरी दिन सक्नुहुन्छ बजारमा?
हुन्छ सर, तल चाहिँ अहिले अगाडि चाहिँ नि भन्नुपर्छ होइन सर। तुरुन्त त हामीले फेरि जङ्गल जानुपर्छ, पात टिप्नुपर्छ होइन, सम्भव हुँदैन। त्योभन्दा अगाडि नै अर्डर गर्नुपर्छ सर।
मलाई 200 पिस दुना टपरी चाहियो भन्यो भने चाहिँ कति समय अगाडि तपाईँलाई भन्नुपर्छ?
त्यो 200को लागि त 2 दिनमै हुन्छ सर। 2 दिन, एक दिन पात टिप्यो होइन, अनि दोस्रो दिनभरि लाफा बनायो, एक दिन सुकाउन लाग्छ। आजभोलि त घाम छ सर, एक दिनमै हुन्छ। जाडो महिना चाहिँ अलिक टाइम लाग्छ सर,
हजारौँ हजारौँ डिमान्ड भयो भने चाहिँ अलि समय लाग्छ होइन?
समय लाग्छ सर।
तर तपाईँले डिमान्ड पुरा गर्न सक्नुहुन्छ, जङ्गलमा सालको पात जति पनि छ।
जति पनि छ सर, गयो टिपेर ल्यायो, रुखमा चढ्नु पर्दैन सर। सानो सानो बुट्टाहरू चाहिँ त्यहीबाट पाइन्छ।